दुनिया सो रहा है। Bye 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 bye। मलाई बाई गर्दै हुन्छ तर क्यामेरामा देखिनु भएको छैन।
ल लास्टको तिजको दर पाक्दैछ यहाँनिर हाम्रो। हाम्रो तिते भात चाहिँ मजाले पाक्यो।
कटहर त्यसको बिहामा चाहिँ भुटेर हो, यसरी खानुपर्छ क्या। यसलाई चाहिँ।
किन रिस उठ्छ मलाई। कत्रोबाट दिनुभएको डाइरेक्ट।
दिएको नि।
त्यो तिमीमा छैन नि त।
गुड मर्निङ साथीहरू। फर्स्ट टाइममा चाहिँ यति राति भिडियो बनाउँदैछु बिहान बिहान उठेर। म उठेको चाहिँ अलमोस्ट हाफ our भइसक्यो। अनि अहिले चाहिँ निन्द्रा लागेको छैन आज, किनकि हिजो चाहिँ एकदमै मजाले दर खाएर मलाई।
हेलो, गुड मर्निङ। अहिले चाहिँ बिहानको 4 बजेको छ। म चाहिँ नभए छैन र बिहान जानुपर्छ, त्यही भएर सबैलाई गुड मर्निङ, ह्याप्पी तिज पनि राम्रोसँग तिज मनाउनु, होइन?
Okay, have a good day, happy Teej to you too.
Thank you.
And welcome back to my new vlog. आज चाहिँ तिज हो, सो सबैजनालाई ह्याप्पी तिज। Bye bye. यति राति बिरामी चाहिँ त जाँदै हुन्न। सो तपाईँहरूलाई बाई। अनि फर्स्ट टाइममा चाहिँ यति राति भिडियो बनाउँदैछु किनकि आज चाहिँ एकदमै इम्पोर्टेन्ट काम पनि छ। सो तिज मनाउन चाहिँ हामी चाहिँ खासै पाइँदैन होला, let's see पाउनुभयो भने मनाउन। म चाहिँ बिस्तारै बोलिरहेको छु किनकि यस्तो यहाँबाट त यस्तो इको आउँछ नि त, त्यही भएर। सो let's see, भरे बोल्छु त।
बाई। कस्तो क्यामेरामा नदेखेको। सारी दुनिया सो रहा है, इतनी जल्दी बाय बाय, इतनी जल्दी उठ के जाना पड़ रहा है। Bye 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 bye। मलाई बाई गर्दै हुन्छ तर क्यामेरामा देखिनु भएको छैन। पर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ नि यस्तो अन्धकारमा केही देखिएन। सो म चाहिँ यतातिर आएर हेरिरहेको थिएँ कि मतलब तपाईँहरूलाई देखाउन खोजिरहेको थिएँ। यस्तो राति त अनि पुरै थर्किन्छ नि त, त्यही भएर म चाहिँ बिस्तारै बोलिरहेको छु। सो तपाईँहरूलाई पनि अहिलेको लागि बाई बाई। बिराम पनि गइसक्नुभयो। अब चाहिँ म एडिट गर्नु छ, प्लस अहिलेको एकछिनको भरेको लागि एकदमै कामहरू गर्नुपर्ने छ। सो सबैजना सुतिराख्नु भएको छ। म चाहिँ अघि एकछिन जससँग बिउजी ल्या यस्तो काम गर्नु छ भनेर, त्यसपछि मलाई निद्रै लागेन। सबैजना सुतिराख्नु भएको छ अनि मैले सुत्ने ट्राई गरेको पर मलाई निद्रा लागेन। अनि सो म चाहिँ उठेर आफ्नो काम गरिरहेको छु है साथीहरू। अनि बिराम पनि उठेर गइसक्नुभयो। आज चाहिँ मैले फर्स्ट टाइम यति राति भिडियो बनाउँदैछु। मुड चल्यो कि भिडियो बनाउने।
सो साथीहरू, अहिले चाहिँ म खानासाना खाएर, म मात्र होइन सबैजना अहिले चाहिँ खानासाना खाएर बाहिर जान लागेको छौँ। जुन कामको लागि जाने भनेको थियौँ नि, त्यो कामको लागि जान लागेको छौँ अहिले चाहिँ, जुन चाहिँ अहिलेको लागि चाहिँ सेपरेट सिक्रेट, टप सिक्रेट हुनेछ त्यो। म पछि नै तपाईँहरूलाई सेयर गर्नेछु, जुन चाहिँ काम भइसकेपछि अलमोस्ट कति टाइम लाग्छ होला त्यसको लागि। बट त्यो अहिले म हल्का भिडियोहरू बनाइरहेको छु, त्यो चाहिँ म पछि तपाईँहरूलाई अपलोड गर्नेछु डेफिनेटली। अहिले चाहिँ हामी जान्छौँ, बाई बाई।
ल तिजको लहर, हाम्रो ग्याङ यसरी गइरहेछ अहिले। ल्याएको।
चाहिँ जान लागेको छौँ यहाँबाट। म चाहिँ फर्स्ट टाइम आएको म्युजिक नेपालमा मेरो चाहिँ। अहिले चाहिँ हामी म्युजिक नेपालतिर आएको छौँ। अनि यहाँ चाहिँ के को लागि आएको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पछि नै भन्नेछु। यो चाहिँ अलिकति मैले अघि भनिसकेँ टप सिक्रेट छ। अनि यहाँ चाहिँ हल्का रेस्ट गरिरहेको छौँ हामी चाहिँ, किनकि अहिले भर्खरै कामहरू सकेर अनि उतापट्टि चाहिँ अझै भइरहेको छ। अनि हाम्रो चाहिँ सक्यो। सो अनि हामी चाहिँ जान लागेको छौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम म्युजिक नेपालमा आएको छौँ है। बट के को लागि त्यो तपाईँहरूले पछि नै देख्नुहुनेछ। यो बच्चाहरू एकदमै चकचक गरिरहेको छ, एकदमै चकचक गरिरहेको छ। अनि बच्चा पनि होइन, यिनीहरू ठुलो भइसकेको, बट यिनीहरूको हेबिट एक्टिभिटिज हेर्दा चाहिँ यिनीहरूलाई थप्पडै लाउनु पर्ला जस्तो लागेको छ मलाई। सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ। एकदमै फर्स्ट टाइम आएको। यो चाहिँ एकदमै के भन्छ, म यसको इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा दिनेछु है। सो अब चाहिँ हामी फटाफट
A few moments later.
घर आउँदैछौँ है। बाटोमा चाहिँ यसो कोही कोही ठाउँमा चाहिँ अब आज त तिज हो नि त। सो पहिले पहिले यति रमझम हुन्थ्यो, तिजको गीत बजाएर बाटो बाटोमा नाच्ने यताउति गरेर हुन्थ्यो। अहिले त त्यस्तो पनि एउटै छैन कि, कुनै कुनै ठाउँमा एउटा दुईजना मान्छे साडी लाएर हिँडिरहेको छ। त्यो अब अहिलेको कल्चर चाहिँ त्यस्तो छैन कि, मतलब त्यो त्यस्तो मनाउने यताउति अहिले अलिक लुप्त हुँदै गयो जस्तो, लुप्त मतलब के हो, लोप हुँदै गयो जस्तो, आफ्नै आफ्नै तालमा बिजी सबैजना भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ। हरियाली हरियाली देख्न साथ चाहिँ कस्तो मन खुसी भएर आउँछ, अर्कै खालको छुट्टै खालको भाइब्स दिइरहन्छ, अलवेज भनिरहेको हुन्छ। सो म चाहिँ किन पनि अलिक चाँडै आएको भने लिबुलुङलाई अलिकति सन्चो पनि छैन हिजोदेखिको, अनि त्यही भएर उसको काम पनि गर्नु जानु पनि पर्ने थियो। अनि सो उसको काम अनि हाम्रो काम सकेर उसलाई चाहिँ मैले फटाफट लिएर आइहालेको। खासमा चाहिँ त्यो हो रिजन चाहिँ। बट एकदमै खुसी, एकदमै राम्रो भयो। जुन कामको लागि गएको थियो त्यो काम एकदम राम्रोसँग भयो, राम्रोसँग गरेर आयो। यति धेरै ओ my God, पसिना पसिना, त्यस्तो गाह्रो भएको थियो, बट एकदमै राम्रो भयो, सक्सेस भयो। त्यही नै ठुलो कुरो हो साथीहरू। फाइनली घर आइपुग्यो। बाबुहरू माथि कराउँदैछ, चिरिक चिरिक गर्दैछ, उठिसकेको छ। अलमोस्ट 3 बज्यो होला। भोको पनि लाग्यो, थकाइ पनि लाग्यो। अब चाहिँ गएर मजाले रेस्ट गर्ने। Let's see, आज चाहिँ तिज हो। सो वान्स अगेन सबैजनालाई ह्याप्पी तिज। अब हामी तिज मनाउँछौँ कि नै अब एकछिनमा थाहा हुन्छ है। व्रत चाहिँ हामी कोही कोही पनि बसेन साथीहरू। म चाहिँ रेस्ट गर्नु पऱ्यो भनिरहेको थिएँ, बट लिबुलुङले चाहिँ नुडल्स खाने भनिरहेको थियो नि त, अनि त्यही भएर नुडल्स लिनको लागि म जाँदैछु। किन जानु पऱ्यो भने हाम्रो जुन ठाउँबाट ग्रोसरी सपिङ गर्थ्यौँ त्यो ठाउँको चाहिँ आज पसल बन्द रहेछ, नत्र चाहिँ हामीले कल गरेर यहाँ सामान ल्याइदिनु भन्नु बित्तिकै ल्याइदिनु हुन्थ्यो। अनि आज चाहिँ एकदमै अल्छी लागिरहेछ, एकछिन रेस्ट गर्नु पऱ्यो भनेको थिएँ, बट नगई नहुनु नजानु नगई नहुने भएर म चाहिँ यता ग्रोसरी सपिङको लागि जाँदैछु। उसको चाहिँ अलिकति अब ज्वरो आयो जस्तो, मतलब रुघा चिसो लाग्यो जस्तो भएर अनि सुप खान्छु नुडल्सको भनिरहेको थियो नि त, अनि त्यही भएर नि ल नि त भनेको थिएँ, बट घरमा नुडल्स पनि सकिरहेको थियो। सो म चाहिँ यता नजिकैको सपमा हल्का सपिङ गर्न जाँदैछु। अहिले नुडल्सहरू लिएर आएँ अलिकति। अब यहाँ रिटेल मार्केटमा अलिकति डिफ्रेन्ट त हुन्छ प्राइस, सो हामीले ल्याउनुभन्दा अलिकति डिफ्रेन्ट थियो। सो मैले चाहिँ थोरै मात्रै ल्याएँ, किनकि भोलि हामीले सामान ल्याउनु परिहाल्छ। सो अनि यस्तो बेला चाहिँ म भाइले एकदम सम्झिन्छु, किनकि ऊ भयो भने जा भाइ त्यो लिएर आइज न, सामान सकिएको रहेछ। अब त्यताबाट अब अलिकति धेरै सामान हुँदा मात्रै मगाइन्छ नि त। सो त्यो बेला चाहिँ एकदमै भाइको याद आउँछ, उसले चाहिँ फटाफट गएर ल्याइदिइहाल्छ नि त, हामीलाई दुःखै पर्दैन। सो we miss you भाइ। तिजको दर पाक्दैछ यहाँनिर हाम्रो। यो चाहिँ चाम्रे प्लस तिते पकाउन लाग्नु भएको छ भाइले। उयो फ्यान लगाइदिनु। सो अनि यो चाहिँ लोकल चिकन, अस्ति हामीले फादर्स डेमा खाएको थियौँ नि, त्यस्तै तिते। हाम्रो तिते भात चाहिँ मजाले पाक्यो है साथीहरू। यस्तो मिठो हुन्छ यो खानको लागि। कस्तो मिठो बनेछ यो तिते, म चाहिँ खाँदैछु। कस्तो मिठो बनिएको रहेछ आज। भाँची आमा, यो त मेरो गाडी भाँची, बेबीको गाडी भाँची।
गाडी भाँची, आम्मो गाडी भाँची।
फेरि ठुलो मम्मीले कति मजाले बनाइदिनु भएको नि, अमी नभाँची मेरो।
ए ए ए ए रे, फेरि हेर्नु ए रे।
ए ए भनिदेऊ, भयो भनिदेऊ, भयो ठुलो मम्मी भनिदेऊ।
ठुलो मम्मी भन्दैन, भान्जी मम्मी भन्छन् के।
के भाइले कान्छीले लग्दै कि देऊ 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 दादालाई देऊ दादालाई।
The next day.
साथीहरू, कस्तो राम्रो वेदर भइरहेको छ। बाबुसँग म चाहिँ यहाँ पानी हेर्न आइरहेको छु। हो, ए ओ फोहोर रहेछ। यस्तो मिठो हावा चलिरहेको छ आकाशमा, कालो कालो बादल, सेतो सेतो बादल, अनि त्यसमाथि हावा, अनि यहाँ माथिबाट हेर्दाखेरि त रमाइलो देखिरहेको छ, एकदम मन खुसी भइरहेको छ। यो वेदरले यस्तो मिठो, यो वेदरको एकदम ठुलो भूमिका हुन्छ कि खुसी बनाउने न, हजुर गो गो खुसी बनाउने नबनाउने पनि एकदमै इम्पोर्टेन्ट रोल। ओहो त्यस्तो आउँछ, रोल खेल्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो वेदरले। अनि एकदमै मिठो वेदर छ, अनि मलाई पनि खुसी लागिरहेको छ कि। यसो पानी पर्ला पर्ला भइरहेछ, म चाहिँ कपडा पनि उठाउनु प्लस पानी पनि हेर्नु भनेर दिदीसँग आइरहेको छु, अनि ऊ पनि आउने रे। सो हिजो चाहिँ हाम्रो तिज खासै हुन सकेन, मतलब हामी चाहिँ फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने, साडीहरू लाएर भनेको थियौँ, बट हामी आइपुग्न 3:30तिर आइपुगेको थियौँ। त्यसपछि एकदमै थकाइ लागेको थियो, किनकि अब खासै हिँडिँदैन नि त, अनि हिँड्दै हिँड्दै आएको थियौँ हामी चाहिँ, धेरै पनि होइन, अलमोस्ट 1 किलोमिटर चाहिँ थियो होला है हामी हिँडेको बाटो। बट यस्तो थकाइ लाग्यो, के भइरहेको मेरो कपाल यता र उता उडाइरहेको छ। अनि 1 किलोमिटर पनि थिएन, बट यस्तो टायर्ड फिल गरायो कि, अनि आएर एकछिन रेस्ट गरेँ, त्यसपछि खाजा लिन गएँ, खाजासाजा बनाएँ, त्यत्तिकै त्यत्तिकै ढिला भइहाल्यो। सो पक्रिनु बाबुलाई, प्रब्लम आइहाल्छ। मम्मी जाऊ न त, मम्मी, अब मम्मीको के छ त्यहाँ, हेर हेर, के के जाऊ। सो यहाँ चाहिँ यस्तो मिठो हावा चलिरहेको छ। अनि मैले चाहिँ फर्स्ट टाइम सबैजनालाई, मतलब त्यस्तो खासै मजाले तिज पनि कहिले पनि मनाइन्थेन पनि, अनि यसपालि पनि त्यस्तो त्यस्तो नै भयो। बट रातो चुराहरू किनेर सबैजनालाई गिफ्ट गरेँ, अरू चाहिँ खासै केही पनि भएन यसपालिको। बट नेक्स्ट टाइम भनिन्छ, अब नेक्स्ट टाइम चाहिँ यस्तो गर्छु भनिन्छ, फेरि नेक्स्ट टाइम यस्तो गर्छु भने त्यतिकै त्यतिकै फ्लो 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 भएर गइरहेको हुन्छ। बट फ्लो अनुसार हामी पनि बग्दै बग्दै जानुपर्छ, त्यसमा अड्केर बस्नु भएन है साथीहरू। सो let's, कस्तो मजाले हावा चलिरहेको छ तपाईँहरूले देख्नुभयो, मेरो कपडा पुर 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 उडाइरहेको छ, कपाल उडाइरहेको छ, घरि यता घरि उता, मेरो आवाज पनि आएको छैन, कस्तो मजाले हावा चलिरहेको छ। अनि आज चाहिँ हिजो चाहिँ बिरामी पनि आउनु भएन, छुट्टी थिएन, किनकि बिहान जानुभएको, अनि अस्तिको दिन आउनुभएको थियो, हिजो आउनु भएन। सो आज चाहिँ आउनुहुन्छ होला मेबी। सो पानी पर्ला पर्ला जस्तो भइरहेको छ, एकदम चिसो पनि फिल भइरहेको छ, अनि यस्तो मिठो पनि फिल भइरहेको छ, सबै कुरा फिल भइरहेको छ, चराहरू मजाले उडिरहेको छ, म चाहिँ रमित हेरेर बसिरहेको छु। सो अब चाहिँ let's see के के गर्छु है म, किनकि अझ दिउँसो चाहिँ अलिकति बिजी बिजी पनि थिएँ, अनि त्यही भएर पनि मैले भिडियो स्टार्ट गरिनँ। म चाहिँ अहिले एकैचोटि बेलुका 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 भन्दा पनि 3:30 भइरहेको छ।
A few moments later.
साथीहरू, अहिले चाहिँ हामीले अस्ति खाएको थियौँ नि कटहर, त्यसको बिहा मैले चाहिँ भुटिरहेको छु कराईमा। यसलाई चाहिँ मैले हल्का यसलाई चाहिँ धोएर मजाले राखेको छु कि प्लास्टिकमा, तर एक दुई दिन सुकाएको अलिकति ढुसी आउने रहेछ, तर यो ढुसी चाहिँ बाहिर मात्रै हुन्छ कि, अनि भित्र चाहिँ राम्रै हुन्छ। पहिले हामीले गाउँमा खाँदा त्यस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ let's see. अस्ति पनि हामीले भुटेर खाएको थियौँ है, तर एकदमै टेस्टी छ एकदम। यो तपाईँहरू पनि ट्राई गर्नु होला, गर्नुभएको छैन भने, यदि छ भने एकदम फस फस हुन्छ क्या, कस्तो राम्रो हुन्छ। सो यो चाहिँ मैले भुटिसकेको, यो चाहिँ मैले भुट्दैछु। यस्तो चाहिँ प्रायः अब माटोको हाँडीमा भुटिन्छ नि त, बट हामीसँग माटोको भाँडी अहिलेको लागि एभाइलेबल छैन। सो कराईमै हामीले चाहिँ काम चलाउ गरिरहेको छौँ। यस्तो टेस्टी भइरहेको छ, बिरामीले खाँदै हुन्छ। कराई लग्दैन तिमीलाई। सो मैले तपाईँहरूलाई अस्ति खाँदाखेरि भनेको थिएँ नि, हामी यस्तो भिडियो बनाउँछु म भनेको थिएँ नि त। अनि सो मैले चाहिँ यसलाई क्याप्चर गरिरहेको छु साथीहरू, तपाईँहरूले खानुभएको छैन भने ट्राई गर्नु होला एकपटक। यसले चाहिँ चलाइराख्नुपर्छ। अनि त्यो हाँडीमा भुट्दाखेरि, अनि अस्ति चाहिँ हामीले कुकरमा भुटेको थियौँ, तर कुकर एकदमै धेरै तातिँदो रहेछ कि, अनि त्यही भएर मैले चाहिँ आज कराईमा बसालेको। कराईमा चाहिँ त्यो पड्किँदैन रहेछ, अस्ति कुकरमा चाहिँ भुन भुन पड्किएको थियो, अनि आज पड्केन, आज चाहिँ एकदम मजाले पाकिरहेको छ। राखेको थिएँ है, यो चाहिँ अलिकति बिग्रियो होला मेबी, किनकि यसलाई चाहिँ मैले खासै याद गरिनँ। त्यो चाहिँ मैले पटक पटक हेरेर धोएर मजाले यहाँ राखेको, यो चाहिँ यहीँको यहीँ छ। सो यसलाई नि म एउटा एउटा छानेर गर्छु, बट यो चाहिँ धेरै दिन सुकिसक्यो है।
यो चाहिँ भुटिसकेको?
अलिकति भुट्दै थियो कि यो पनि भुटो यो भइसक्यो भनेको भएकै रहेनछ कि।
यो भएको छैन रहेछ क्या यो।
अनि फेरि भुट्न थाल्यो।
यो भएको कहाँ अनि अलिक कालै हुनुपर्छ नि त।
अरू यो चाहिँ पड्क्यो कि उचाल्नु अब चाहिँ भुटुक भुटुक त पड्क्यो, पड्किँदो रहेछ नि त। मलाई पड्क्यो बाबा उता लानु न उसलाई।
कुकरमा एकैछिन हुन्थ्यो।
हो कस्तो तातिन्छ कुकर,
पाक्यो।
लानु उता।
पापा पापा खाने आऊ ल।
ल यो हालिदिनु बिस्तारै, तातो छैन।
पापा खान्छ।
The next day.
कस्तो मजाले पानी पर्दैछ। सो इम्पोर्टेन्ट काम भएको कारणले म चाहिँ बाहिर जाँदैछु है, भर्खर निस्किरहेको छु, ढिला पनि भइसकेको छ। सो पानीमा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, हल्का इम्पोर्टेन्ट काम भएर मात्र म निस्किरहेको छु। अन्य ओढाइदिएको नुनु नुनु अरे आमा उसले ओढ्ने त त्यस्तो पो छ त उसको। फेरि बुनुलाई नुनु गराए वा ल ल ल नुनु नुनु के गर्नुभएको मिवा? मिवा अब बेबी where are you? Peekaboo. अब बेबीलाई अकस नि त है, बेबीलाई अकस खै त, अकस बेबीलाई होइन आउँदैन त।
भोलि जानु नलगिनु।
ल काली बेबीको लागि, बेबीको लागि खोइ त। अनि भुन्टीले नुनु गराउनु भएको बुनिलाई ओढाइनी गर्नु पर्दैन त, यसले त थिची त अनि बुनिलाई आयो भयो होला नि त नि। ल ल ल यसो गरेर यहाँ यसरी ल ओढाइलो। ओके हुन्न हुन्न। बेलुकाको डिनर रेडी गर्दैछु। डिनरमा चाहिँ आज मिक्स सब्जी, आलु प्लस मसरुम अनि घिरौँला ए लौका अचार बनाएको छु। यस्तो राम्रो देखेको छ है। अनि यहाँ चाहिँ मैले अचारको लागि टमाटर बोइल गर्न लागेको छु। अनि यहाँ चाहिँ यो फर्सी यो के भन्छ कटहरको बिउ भुट्दैछु। यो चाहिँ बिराङलाई अचार बनाउने भनिराख्नु भएको छ है, त्यही भएर टमाटरसँग यो मिक्स गर्नु अरे। अनि सो मैले पनि दिउँसो त सम्झेको थिइनँ है यसलाई, बट अहिले बिराङले भन्नुभएपछि मलाई पनि खान मन लाग्यो। हुन्छ पुक्क पुक्क। अनि सो फेरि मैले अहिले चाहिँ त्यसकै याद आयो भने त्यसपछि मैले अहिले भुट्दैछु। अनि ओ ठुलो आएको भएछ त फेरि बुडुङ पड्किन्छ नि यसको त। सो अब चाहिँ म उता ब्याङ्कतिर गएको थिएँ खासमा चाहिँ, अनि 4 बज्न लागेको रहेछ पुग्दा गर्दा। सो लास्ट लास्ट मोमेन्टमा कामहरू गरेर आएँ।
अन्त Saturday Children's Day होइन?
हजुर हो ओके।
हो।
खानु त खानु त खानु खानु न।
तातो खाएको।
हो यसरी खानुपर्छ क्या, फस्स फस्स जान्छ नि त। अनि यो चाहिँ केलाएर अचारमा नि हाल्नु त। यसलाई चाहिँ let's try first time.
यत्तिकै खाने।
यो चाहिँ अनि यो टमाटर हाल्ने,
आज टमाटरसँग ट्राई मिठो भएन।
मिठो हुन्छ, कस्तो राम्रो देखिरहेको।
भोलि गयो।
अर्को पनि हालौँ ल, कस्तो मजाले पिसिएको छ। आज चाहिँ यो नपड्किकन मजाले भयो कि पाक्यो है। पुग्छ पुग्छ, धेर भयो होला। कभरैसँग हाल्नु त ल पुग्छ।
बाफै आइरहेछ।
बाफा है, तातो छ नि त, कस्तो मजाले पाकेको रहेछ आज त।
गएको।
पिरो तातो एकदम पिरो भयो, किनकि मैले अहिले भर्खर चटपटे खाएको थिएँ, त्यही भएर पिरो न पिरो भयो। तातोले त झन् साह्रो। यहाँ चाहिँ टमाटर बोइल भइरहेछ।
लागि हो। अनि यो चाहिँ कस्तो मिठो छ। ए, यो वाला चाहिँ हो, कस्तो नदेखेको, ब्लर देखेको।
पाकेन यो टमाटर पाकेन पाकेन के
पुरै ब्लर देखिरहेको क्या।
किन हौ?
यो हो, यस्तो देखिनु पर्ने नि त होइन। यो यस्तोवाला चाहिँ मिठो हुन्छ।
हौ हौ हौ।
पाक्को यस्तो मिठो, एकदम डिफ्रेन्ट टेस्ट हुन्छ तर मिठो। कान्छी यहाँ आऊ। के खानुभएको? के खानुभएको हौ? मामालाई दिनुभयो? आ गर्यो खोइ खोइ, यहाँ देखाऊ, यहाँ देखाऊ, आ गरिदेऊ। मामु भन, अन्त भन। धेरै हाम्रो चाहिँ रातो टमाटरको अचार बनाउनु भएको छ है। टमाटरको अचार एकदमै राम्रो देखिरहेको छ, रातो रातो। सो हामी चाहिँ खाना खान लागेको छौँ। खानामा चाहिँ यो चाहिँ मैले बिहान खाएको थिएँ, सो यही। अनि त्यसपछि यो अझै पनि हाम्रो घरको है भेज छँदैछ। यो चाहिँ मैले दही रेडी गरेको छु। त्यसपछि यहाँ चाहिँ चिकन छ, यो चाहिँ लोकल चिकन हामीले बिहान बनाएको थियौँ। बिहान चाहिँ मैले भिडियो बनाउन सकिनँ किनकि अलिक बिजी भएर। अनि यतापट्टि दाल छ, प्लस यो चाहिँ हामीले अस्ति हालेको खोर्सानीको अचार चाहिँ दहीको हो, यो चाहिँ अकबरे। सो अब चाहिँ हामी भटाभट खाना खान्छौँ। बिरामीले त अघिदेखि खाँदै हुनुहुन्छ, सो म चाहिँ अलिक ढिलो आएको।
मिठो
बोल्दैन, रिस उठ्छ मलाई।
मिठो छ भनिरहेको छु त।
तपाईँको बोली त मुसाले पनि सुन्दैन।
कस्तो सबैले सुन्ने गरी बोल्नु त। भिडियोमा सुन्ने हो भने भइहाल्यो नि।
भिडियोमा कहाँ सुनिन्छ त्यति मिठो छ। रियाक्ट भन्ने अलिकति हुन्छ नि त, त्यही खोजे हो कि मैले, नथिङ एल्स।
ओके, हस् हस्।
अनि कत्रोबाट दिनुभएको डाइरेक्ट
सिँगै खायो भने कि त अनि कि थोरै थोरै टोक्ने होला नि त दिए पनि।
टुप्पीमा छैन नि त नि। यस्तो मिठो भएको छ।
धेरै मोटो भएर उ गरौँ, थोरै भात खाउँ भने यस्तो मिठो भएपछि त कहाँ थोरै बुढीले पकाएको।
कसले पकाएको त नि? सो मिठो त हुनु परिहाल्यो नि होइन साथीहरू। यस्तो माया गरेर पकाएको, मतलब माया मिसाएर त्यो जता पायो त्यतै गरेर पकायो भने खासै मिठो हुँदैन पो त। मैले कतिचोटि फिल गरेको छु। अनि यसलाई चाहिँ मिठो बनाउँछु भनेर पकाउनु सुरु गर्नुपर्छ, यत्तिकै नै मिठो हुन्छ। हाँसेको तपाईँ सही कुरा कि गलत कुरा भनेर यसो रियाक्ट गर्नुपर्छ नि त हौ होइन।
सही सही कुरो, सही कुरो। मसरुम।
सो यो मसरुम चाहिँ जेमा पनि मिठो हुँदो रहेछ क्या। यो चाहिँ मैले लाउकामा मिक्स गरेको एकदमै मिठो भएछ।
खोर्सानी पनि खाऊ।
ओके,